नमस्कार साथीहरू, रवि लामिछाने सहकारी ठगी काण्डले एकदमै धेरै विशाल रूप लिन थालेपछि सडकमा टायर बाल्ने सम्मका गतिविधिहरू त भएका थिए, त्योभन्दा अझै माथि सदन नै अवरुद्ध हुने किसिमको गतिविधिहरू हुन थाले। त्यस पछाडि एउटा संसदीय छलफल समिति गठन गरियो। त्यो संसदीय छलफल समितिमा सूर्यबहादुर थापा सभापति थिए र त्यसमा नेपाली काङ्ग्रेस र एमालेका दुई दुईजना अनि माओवादी, रासोपा र राप्रपाका एक एकजना सदस्यहरू सहितको जम्मा 7 जनाको संसदीय छलफल समिति गठन गरियो र त्यो समितिलाई अबको 3 महिनाभित्रमा तपाईहरूले सत्य तथ्य छानबिन गरेर हामीलाई रिपोर्ट बुझाउनुहोस्, हामीलाई डिटेल प्रतिवेदन चाहिन्छ भनेर भनिएको थियो। र त्यो संसदीय छलफल समितिले केही समय अलिकति बढी 3 महिनाभन्दा अलिकति बढी समय लगाएर एउटा रिपोर्ट बुझाएको छ। हिजो भर्खरै त्यो रिपोर्ट बुझाए पश्चात रवि लामिछानेलाई पक्राउ गर्न भनेर त्यहाँ नेपाल प्रहरी पुगेको थियो, तर उनलाई पक्राउ नगरेरै नेपाल प्रहरी फर्किएको थियो। आखिर साथीहरू, त्यो रिपोर्टमा त्यस्तो के कुराहरू लेखिएको थियो जुन कुराले मान्छेहरूलाई दुईतर्फी धारणाहरू बनाइदिएको छ? मान्छेहरू कन्फ्युज भएका छन्, जनताहरू एकदमै धेरै कन्फ्युज भएका छन्। त्यो रिपोर्ट हेरिसके पश्चात एकतर्फी मान्छेहरूले भनेका छन् रवि लामिछानेले अब क्लिन चिट पाएका छन्, तर अर्कोतर्फी मान्छेहरूले भनेका छन् हामीले रवि लामिछानेलाई लगाएको आरोप सत्य रहेछ, रवि लामिछानेलाई अब पक्राउ गर्नपर्छ। यति भनिरहँदा सूर्यबहादुर थापाले के भन्छन्, जो त्यो छानबिन समितिका सभापति पनि थिए, यो भिडियो हेर्नुहोस्।
सिधा सिधी रवि लामिछानेकोमा पैसा गएको तथ्य हामीले भेटाएनौँ,
व्यक्ति रवि लामिछानेले आफू सहभागी भएर कुनै पनि सहकारीबाट पैसा लिएको छैन,
छैन। तर रवि लामिछानेको नागरिकता, रवि लामिछानेको ऋण पत्रको निम्ति निवेदन, ऋण पत्रमा हस्ताक्षर, ल्याप्चे, भौतिक उपस्थिति, खातामा पैसा आएको
केही पनि देखिँदैन।
त्यो चाहिँ देखिन्न। हामीले गोर्खा मिडिया नेटवर्कको माइन्युटहरू पनि हेऱ्यौँ। त्यो सहकारीबाट ऋण लिने कुराको निर्णय योजना बनाएको पनि उहाँले छैन भन्नुभयो। हामीले पनि उपलब्ध माइन्युटहरू जहाँ जहाँ उपलब्ध थिए ती हेऱ्यौँ, त्यहाँ पनि निर्णय गरेको देखिन्न,
होइन, व्यक्ति रवि लामिछाने त्यो सहकारीबाट रकम ल्याउने कुराहरूमा देखिँदैन।
इन्भल्भ भएको देखिन्न।
हामीले यो रिपोर्टलाई बुझ्नुभन्दा पहिले क्लिन चिट भन्ने एउटा वर्डलाई बुझ्न पर्ने हुन्छ साथीहरू। के हो त क्लिन चिट भनेको? यसको ठ्याक्कै नेपाली अर्थ भन्दा क्लिन भनेको सफा, चिट भनेको धोका, सफा धोका। र यो कस्तो व्यक्तिलाई दिइन्छ त भन्दाखेरि कुनै पनि व्यक्तिलाई दोषी ठ्याक्कै ठहर गर्न सकिएन, तर त्यो दोषी छ कि भनेर शङ्का गरिएको अवस्थामा त्यो व्यक्तिको विरुद्धमा अ लट अफ इभिडेन्सहरू, पूर्ण रूपमा सशक्त प्रमाणहरू भेटिएनन् भने त्यस्तो व्यक्तिलाई क्लिन चिट दिने गरिन्छ। र त्यो क्लिन चिट यो प्रतिवेदनमा रवि लामिछानेले पनि पाएका हुन्। घटना पनि उही छ, रिपोर्ट पनि उही छ, केही कुराहरू चेन्ज छैन, तर पनि मान्छेहरू एकदमै कन्फ्युज किन भएका छन्? किनभने इन्टरप्रिटेसन गर्ने मान्छेहरूले फरक फरक धारणा व्यक्त गरेका छन्। जुन मिडियाहरू छन्, जुन यसको बारेमा बोल्ने व्यक्तिहरू छन्, सामाजिक सञ्जाल छ, यसले चाहिँ फरक फरक धारणा व्यक्त गरेको हुँदा, फरक फरक तरिकाले यो रिपोर्टका बुँदाहरूको इन्टरप्रिटेसन गरेको हुँदा मान्छेहरू एकदमै दोधारमा छन् र एकदमै कन्फ्युजमा छन्। खास कुरो के हो हामीले यो भिडियोमा बुझ्नेछौँ र यसका एक एक बुँदाहरूको हामीले अध्ययन गर्नेछौँ र तिनीहरूको अर्थ लगाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू। सबैभन्दा पहिले यो घटना सुरु हुन्छ ग्यालेक्सी 4K भन्ने एउटा टेलिभिजन च्यानल अथवा कम्पनीबाट। जीबी राई भन्ने व्यक्तिले एउटा ग्यालेक्सी 4K भन्ने टिभी च्यानल खोल्छन्। त्यसमा रवि लामिछाने पनि जोडिन पुग्छन् र रवि लामिछानेले त्यसमा 15% सेयर पनि दिन पुग्छन् र रवि लामिछाने त्यो कम्पनीको एमडी पनि थिए भनेर भनिएको छ। रवि लामिछानेले त्यतिखेर एमडी भएको बेला त्यहाँको सहकारीको पैसाहरू चलाएको भन्ने कुराहरू पनि भनिएको छ। र यो सहकारी ठगीको जुन काण्ड रहेको छ यसमा जीबी राई र रवि लामिछाने दुईजना भए तापनि यसको मुख्य मास्टर माइन्ड भनेको रवि लामिछानेकै हो र रवि लामिछानेले नै जीबी राईलाई भगाएको भन्ने मान्छेहरूको आरोप रहेको छ। त्यस कारणले गर्दा पनि 29वटा सहकारी संस्थाहरूको नामै तोकेर तिनीहरूलाई तपाईँहरूले अध्ययन गर्नुहोस्, तिनीहरूको बारेमा एउटा छलफल गर्नुहोस्, तिनीहरूको बारेमा डिटेल कुराहरू निकाल्नुहोस्।
तिनीहरूको बारेमा अनुसन्धान गर्नुहोस् र हामीलाई रिपोर्ट बुझाउनुहोस् भनेर त्यो छलफल समिति तयार गरिएको थियो। र त्यो छलफल समितिले बुझाएको रिपोर्टको बुँदा नम्बर 4 को अध्ययन गरौँ हामीले। त्यो बुँदा नम्बर 4 मा के भनिएको छ सुन्नुहोस् साथीहरू। बुँदा नम्बर 4 मा भनिएको छ, जुन सहकारी संस्थाहरू छन् यहाँ रिपोर्टमा नाम उल्लेख गरिएका, यी सहकारी संस्थाहरूले गैर कानुनी काम गरेको र यस्ता सहकारी संस्थाहरूले कुनै पनि कम्पनीमा पैसा लगानी गर्न नपाउने नियम हुँदाहुँदै पनि यिनीहरूले कम्पनीमा लगानी गरेको हुँदा यिनीहरूले गैर कानुनी काम गरेका छन् र यिनीहरूलाई कारबाही गर्नुपर्छ र कारबाहीको दायराभित्र ल्याउन पर्छ भन्ने माग पनि गरिएको छ। र यसै रिपोर्टको बुँदा नम्बर 5 मा जीबी राई, थानबहादुर मगर, दिनेश रोका र सागर केसी लगायतका व्यक्तिहरू दोषी भएको हुँदा यिनीहरूलाई तत्कालै पक्राउ गरेर कारबाहीको दायरामा ल्याउन माग गरिएको छ। ल हेर्नुहोस् साथीहरू, यहाँ केही व्यक्तिहरूको स्पष्ट नाम तोकिएको छ, तर रवि लामिछानेको भने यहाँ कतै नाम तोकिएको छैन। त्यस कारणले गर्दा पनि रवि लामिछाने दोषी रहेनछन्, यो सहकारी ठगी काण्डमा मुछिएको रहेनछन् भन्ने कुरा प्रष्ट हुन जान्छ। फेरि पनि यसै रिपोर्टको बुँदा नम्बर 7 को अनुसूची 2 मा के भनिएको छ भन्दाखेरि, जुन व्यक्ति यो गैर कानुनी रूपमा सहकारीबाट पैसा लिएर कम्पनी चलाउने बेलामा त्यो कम्पनीमा बहाल रहेर काम गरिरहेका थिए, ती व्यक्तिहरूलाई पनि कारबाहीको माग गरिएको छ भनेर भनिएको छ। यही बुँदामा टेकेर त्यतिखेर यो कम्पनीमा काम गरिरहेका व्यक्तिहरूमध्येका रवि लामिछाने पनि थिए। यही बुँदालाई टेकेर जितेन्द्र बाबु राई, कुमार रम्तेल, रवि लामिछाने र छविलाल जोशी लगायतका व्यक्तिहरूलाई पनि कारबाहीको माग गरिएको छ। यही कारणले गर्दा पनि रवि लामिछाने दोषी नै हुन्, उनीलाई अझै पनि क्लिन चिट दिइएको छैन भन्ने कुरा पनि गर्ने गरिन्छ।
कसरी क्लिन चिट पाउनुभयो? सहकारीबाट पैसा लिनै मिल्दैन गोर्खा मिडिया प्रालीले, र उहाँ हुँदाखेरि पनि पैसा ल्याएछ। अनि गैर कानुनी पैसा लिने अनिखेर चाहिँ के छ, म त दोषी नै छैन, क्लिन चिट पाएँ भनेर हुन्छ।
फेरि यसै विषयमा हामीले सभापति सूर्यबहादुर थापाको कुरा सुनौँ।
कारबाहीको सिफारिस गर्ने भनेको अङ्ग्रेजीमा भन्दा क्लिन चिट हो। हामीले त नाम किटान गरेर समितिले गरेको सर्वसम्मत निर्णय।
अब अन्त्यमा हामीले के पनि बुझ्न पर्ने हुन्छ भन्दाखेरि, कुनै पनि कम्पनीमा सेयर दिँदाखेरि, त्यहाँको सेयर चलाउँदाखेरि त्यो चाहिँ कालो धन हो अथवा सेतो धन हो, यो कुरालाई बुझेर मात्र त्यसलाई चलाउन पर्ने रहेछ। र यो कुरा के प्र्याक्टिकलमा सम्भव छ त भनेर सूर्यबहादुर थापालाई सोद्धाखेरि इन्टरभ्यूमा उनको केही पनि जवाब थिएन। त्यस कारणले गर्दा पनि हामीले कुनै व्यक्तिहरूको कुरा नसुनेर, कुनै पनि मिडियाहरूको कुरा नसुनेर यदि यो रिपोर्ट वानली अध्ययन गर्ने हो भने रवि लामिछाने निर्दोष देखिन्छन्, रवि लामिछाने सहकारी काण्डमा नमुछिएको जस्तो देखिन्छन्। यसरी छानबिन समितिहरू बनाएर सहकारी काण्डहरूको, यस्तो ठगीहरूको, तपाईँको गैर कानुनी कुराहरूको यदि यसरी नै सहकारी ठगी गरेका यी सहकारी संस्थाहरूको छानबिन गर्ने हो भने नेपालमा कम्तीमा पनि 100 भन्दा बढी सहकारी संस्थाहरू भेटिन्छन् र 2 अर्बभन्दा बढी रकम चाहिँ यसरी गैर कानुनी भएको भेटिन्छ अथवा ठगी भएको भेटिन्छ। साथीहरू, त्यसमा रवि लामिछाने मात्रै सम्बन्धित थिए त? उनको मात्रै सेयर थियो त? थिएन। त्यहाँ धेरै मान्छेहरूको सेयर थियो, तर उनको मात्रै नाम किन आयो, किन अरू मान्छेहरूको नाम आउन सकेन? यसै गरी यस्तो सहकारी काण्डमा रवि लामिछाने मात्रै नमुचिएर धेरै मान्छेहरू पनि मुछिएको भेट्न सकिन्छ, धेरै सांसदहरू, धेरै नेताहरू। जस्तो हामीले देख्न सक्छौँ, एमाले सांसद ऋषि पोखरेल पनि सहकारी काण्डमा मुछिएका छन्, माओवादी सांसद शक्ति बस्नेत, काङ्ग्रेसका सांसद धनराज गुरुङ लगायतका धेरै नेताहरू यस्तो सहकारी ठगी प्रकरणमा, सहकारी काण्डहरूमा मुछिएका छन्। के उनीहरूको अध्ययन अनुसन्धान हुन जरुरी छैन? सबैजनाको अध्ययन अनुसन्धान हुनपर्छ। र जीबी राईलाई विक्रमसम्म 2080 सालको असारमा, 2080 सालको असारमा मात्र तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपालबाट बाहिर अथवा विदेश जाने अनुमति दिएका थिए, पर्मिसन दिएका थिए। र उनै नारायण काजी श्रेष्ठलाई इन्टरभ्यू लगेर सोद्धाखेरि उनले जीबी कहाँ छन् भन्दा थाहा छैन भनिदिन्छन्। आखिर कसलाई थाहा छ त जीबी कहाँ छन् भनेर? जो जो यो काण्डमा सम्बन्धित व्यक्तिहरू छन्, नेपालका सांसदहरू छन्, सबैजना व्यक्तिहरूलाई जीबी कहाँ छन् भनेर सबै कुरो थाहा छ साथीहरू। तर उनीहरूले त्यो कुरालाई भन्दैनन्, किनभने लहरो तान्दा पहरो गर्जिन्छ भने जस्तो यदि जीबी राईलाई पक्राउ गरेर यहाँ ल्याउने हो भने सबैजना सांसदहरू, लगभग धेरैजसो सांसदहरू चाहिँ त्यसको दोषी बन्न सक्छन् र नेपालको सांसद भवनको आधा सांसदहरू त रित्तिन सक्छन्, जेल चलान हुन सक्छन्। त्यस कारणले गर्दा यो काण्डलाई एकदमै धेरै लुगाइएको छ। र म चाहिँ के भन्न चाहन्छु भने सर्वसाधारण जनताहरू चाहिँ ठगिनु हुँदैन, उनीहरूको पैसा सकुशल फिर्ता गर्नुपर्छ। तपाईँहरू के भन्न चाहनुहुन्छ भिडियोमा कमेन्ट गर्नुहोला र फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। धन्यवाद।